पाएको छु र यहाँको बारेमा विभिन्न सन्दर्भमा, चाहे त्यो विगतका जनयुद्धका संस्मरणका रूपमा होस् अथवा अन्य थुप्रै हाट बजार जाने आउने जाने भारत परमका हिसाबले समेत वारिपारीका हिसाबले स्थानीय हुनुका नाताले यो क्षेत्रको बारेमा थुप्रै विषयहरू आफूलाई अनुभूत छ। आफूलाई यो क्षेत्रको बारेमा धेरै पटक औपचारिक कार्यक्रममा नआए पनि यो क्षेत्र मेरा लागि त्यति टाढाको र अनभिज्ञताको क्षेत्र छैन। मलाई सम्झना छ, एकपटक भूमिगत कालमा म यो विद्यालय यहाँ दोकान डाँडामा हाम्रो एउटा समूह खाना खाएर रहिराख्दाखेरि मलाई सुटुक्क विद्यालय आउन मन लागेको थियो। त्यतिखेर मैले विद्यालय छिर्दाखेरि विद्यालयमा यी पक्की भवनहरू थिएनन्। त्यतिखेर काठे भवनहरू र कुनै पुराना बिल्डिङहरू र केही सामान्य भुइँचालोपछिका केही भवनहरू थिए। मलाई ती सम्झना छ। म अहिले पनि, आज पनि, आज हाम्रो दलको व्हिपका कारण पनि हाम्रो प्रदेश संसद चलिराख्दाखेरि पनि मैले विद्यालयको कार्यक्रम भन्दाखेरि मैले चाहिँ त्यो व्हिपलाई उल्लङ्घन गरेर म आज यहाँ उपस्थित भएको छु। मलाई स्मरण छ कि यहाँ थुप्रै अग्रजहरू हुनुहुन्छ, पूर्व विद्यालयका धेरै पटक अध्यक्ष हुनुभएका समाजसेवी, शिक्षाप्रेमी आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मलाई सम्झना छ, त्यो बेला जस्तो अब छैन। त्यो बेला जस्तो चाहिँ हामीले ढुङ्गा भेला गरेर, काठ भेला पारेर, बाँस भेला पारेर, खर भेला पारेर विद्यालय बनाइराख्नुपर्ने स्थिति छैन। आज हामी सबैले एउटा मन मिलाउँदाखेरि यहाँ शब्द चाहिँ हाम्रो चिप्लिने गरेको छ। मैले चाहिँ के भन्छु भने राजनीतिकरण चाहिँ गरौँ, दलीयकरण नगरौँ। राजनीतिकरण गर्ने भनेको सबैलाई नेतृत्व गरेर सबैको नेतृत्वदायी भूमिका निर्वाह गर्ने कुरा चाहिँ त्यो राजनीति हुन्छ। सबैको चाहिँ नेतृत्व गर्ने कुरा चाहिँ राजनीति हो। र हाम्रो एउटा अभ्यास चाहिँ के छ भने हामी त्यो जेसुकै कुरालाई दलीयकरण गरिदिन्छौँ। आफ्नो दल, अझ त्यो मात्रै होइन, आफ्नो झुन्ड समूह र चाहिँ आफ्नो व्यक्तिगत त्यति इन्ट्रेस्टमा चाहिँ हामी लाग्ने गर्छौँ। त्यसले गर्दाखेरि कहिलेकाहीँ सामाजिक स्वार्थका क्षेत्रहरू अप्ठ्यारोमा पर्ने, धरापमा पर्ने, किनभने यो सामाजिक उत्तरदायीको क्षेत्र हो विद्यालय भनेको। हिजो विद्यालय साक्षरताको मात्रै एउटा क्षेत्र थियो। आज हामीले त्यतिखेर मलाई लाग्छ हाम्रा अभिभावकहरू हामीभन्दा अघिल्लो पुस्ताहरूले साक्षर बन्न पाएदेखि धेरै ठुलो चाहिँ मुक्तिको सपना देखेको थियो जस्तो लाग्छ। आज हाम्रो पुस्ता आउँदाखेरि नोकरी गर्ने जागिर खानेसम्म हाम्रो पुस्ता चाहिँ प्रतिस्पर्धामा आयो। अध्ययनको उद्देश्य चाहिँ जागिर खानु भन्ने थियो। आज मलाई लाग्छ यहाँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, विद्यार्थी साथीहरू हुनुहुन्छ। म त विद्यार्थी भाइ बहिनी भन्न त्यति धेरै रुचाउँदिनँ, किनभने अहिलेको मान्छे, अहिलेको समाज, अहिलेको सूचना प्रविधिको विकासले आज सबै विज्ञान प्रविधिको युगमा ती साझेदारहरू जति चाहिँ समयका चाहिँ शिक्षकहरू आफै रूपान्तरित हुँदै आउनेको पुस्ता छ। त्यसैले बाल मैत्री ढङ्गबाट यो विद्यालय अगाडि बढ्नेछ, म यो विश्वास व्यक्त गर्न चाहन्छु। आजको जमाना अनुसारको प्रविधि मैत्री शिक्षा विद्यालयमा हुन जरुरी छ र आज त्यो प्रतिस्पर्धा हामीले यहाँ एकतर्फमा गरेर हुँदैन। यहाँ म सम्पूर्ण अभिभावकज्यूहरूसँग, विद्यालय परिवार र अन्य राजनीतिक नेतृत्व र जनप्रतिनिधिहरूसँग यो अनुरोध गर्न चाहन्छु कि यतिखेर हामीले यहाँ तल्लो टोल र माथिल्लो टोल प्रतिस्पर्धा गरिरहेका छैनौँ। यतिखेर अहिलेको जमानामा आज यहाँको प्रतिस्पर्धा अमेरिकासँग पनि छ, यहाँको प्रतिस्पर्धा चिनका जनतासँग, जनशक्तिसँग, यहाँको कम्प्युटर जनशक्तिसँग छ, यहाँको अर्थतन्त्रसँग छ। यी छिमेकमा भएको भारत लगायत चाहिँ आज संसारका सबै देशहरूसँग नेपालीहरूले कम्पिट गर्न सक्नुपर्छ, प्रतिस्पर्धा गर्न सक्नुपर्छ र त्यहाँ खपत गर्ने, त्यससँग प्रतिस्पर्धा गरेर जित्न सक्ने हाम्रो ब्रेनलाई असल साबित गर्न सक्नुपर्छ। त्यो शिक्षा आजको हाम्रो चाहिँ आवश्यकता हो। आज एउटा अभ्यास भइरहेको छ गाउँघरमा सामाजिक क्षेत्रहरू, विद्यालयहरू।